राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा निर्वाचनमा आफू सिंहदरबार पुग्न नभई सिंहदरबार बदल्न भोट माग्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै लामिछानेले दलहरूले राज्यका हरेक धमनीमा भरेको विष निकाल्न आफूले भोट माग्ने लेखेका छन्। एकाध पुल, एकाध भवन र एकाध सडकका तस्बिर बेच्ने कस्मेटिक सुधारमा आफ्नो कुनै रुचि नरहेको पनि उनले प्रश्न पारेका छन्। लामिछानेले गिद्धले सिनो लुछेजस्तै लुछिएको देश अन्तिम सुनामीको तयारीमा रहेको बताएका छन्। आगामी निर्वाचनका लागि जो जो मिले पनि मिल्न आग्रह गर्दै भने, मेरो खुला आग्रह छ, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी बोकेर देखाऊ। निर्वाचन मार्फत आएको मत परिणाम स्वीकार्ने उल्लेख गर्दै जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढंगले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की नस्वीकार्ने उनले बताएका छन्। फागुन 21 कुनै सामान्य मिति नभई नेपाली इतिहासको माइलस्टोन हुने लामिछानेले बताए। फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्ने उनले बताए। उनले भने, फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ। सर्प त एउटा पनि पाल्न सकिँदैन। यतिका वर्ष पुरा देश लुटेर बनाइएको आपराधिक गिरोहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ। केही थान बिचौलियाहरूको मुठीमा कैद रहेको यस देशको भविष्य लेख्ने जिम्मा तपाईको हातमा सुम्पिएका छौं, मात्र तपाईको हातमा। लामिछानेले लेखेका छन्, गिद्धले सिनो लुछेजस्तै लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौं, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढंगले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार्दैनौं। फागुन 21 कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ। सर्प त एउटा पनि पाल्न सकिँदैन। यतिका वर्ष पुरा देश लुटेर बनाइएको आपराधिक गिरोहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ। केही थान बिचौलियाहरूको मुठीमा कैद रहेको यस देशको भविष्य लेख्ने जिम्मा तपाईको हातमा सुम्पिएका छौं, मात्र तपाईको हातमा। स्वास्थ्य चुनौतीका बीच पनि निर्वाचनमा होमिएको सन्दर्भमा आएको रविको यो वक्तव्यले उनले आफू र आफ्नो दललाई पुरानो राजनीतिक संरचनाको विकल्प र परिवर्तनको वाहकका रूपमा प्रस्तुत गर्न खोजेका छन्। उनले आम नागरिकमा रहेको निराशा, आक्रोश र परिवर्तनको चाहनालाई सम्बोधन गर्ने प्रयास गरेका छन्। उनले यस निर्वाचनलाई सामान्य सत्ता प्रतिस्पर्धा नभई प्रणालीगत परिवर्तनको जनमत संग्रहका रूपमा व्याख्या गरेका छन्। उनले मत परिणाम स्वीकार्ने तर षड्यन्त्रपूर्ण ढंगले फर्काइने संसद अस्वीकार गर्ने भन्दै संवैधानिक प्रक्रियाभित्रै रहेर तर जनदबावलाई वैध ठान्ने राजनीतिक रेखा कोर्ने जनाउ दिएका छन्। रविले जनआक्रोशलाई राजनीतिक पुँजीमा रूपान्तरण गर्ने प्रयास गरेका छन्। पुरानो शक्तिसँग स्पष्ट दूरी र राष्ट्रपालाई अन्तिम विकल्पका रूपमा उभ्याउने रणनीतिक सन्देश उनले प्रवाह गरेका छन्। यसले निर्वाचनमा प्रभाव पार्ने सम्भावना राखे पनि चुनाव पछिको स्थायित्व र समावेशी राजनीतिका सवालमा गम्भीर बहसको ढोका पनि खोलिदिएको छ। लामिछाने चितवन क्षेत्र 2 का उम्मेद्वार हुन्। कांग्रेसका तर्फबाट सो क्षेत्रमा मीना खरेल र नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट प्रताप गुरुङ उम्मेद्वार छन्। 79को आम निर्वाचनमा लामिछाने पहिलो पटक सोही निर्वाचन क्षेत्रबाट विजयी भएका थिए, तर वैधानिकता सकिएको नागरिकता लिएको भन्दै सर्वोच्च अदालतको आदेशपछि उनको सांसद पद खारेज भएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ गएर पुनः नेपाली नागरिकता लिएपछि लामिछाने 80 साल वैशाखमा भएको उपनिर्वाचनमा पनि विजयी भएका थिए। लामिछाने दुई पटक गृहमन्त्री समेत बनिसकेका छन्। उनीमाथि संगठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा लागेपछि पदमुक्त बनेका थिए। अहिले महान्यायाधिवक्ताको कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय लिएको अवस्थामा रूपन्देही अदालतले त्यसलाई यथास्थितिमा राखिदिएपछि यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ।